आजको यस भिडियोमा प्रोसेसिङदेखि ग्रिसमा आइसकेपछि जीआरसी कार्ड बन्छ कि बन्दैन, ग्रिसमा आइसकेपछि कम्पनीले एक्सेप्ट नगरिसकेपछि अरू कुनै पनि कम्पनीमा काम गर्दाखेरि कार्डहरू अप्लाई गर्न मिल्छ कि मिल्दैन, इलिगल हुँदा कस्तो हुनुपर्छ, इलिगलमा कति गाह्रोको छ, स्टुडेन्टमा आइसकेपछि यहाँ वर्किङमा कन्भर्ट गर्न मिल्छ कि मिल्दैन, स्यालेरी कति छ, बेसिक स्यालेरी एग्रिकल्चरमा आउँदा कति छ, होटल लाइनमा के काममा आउँदा बेटर हुन्छ, को लागत कति, हरेक इन्फर्मेसन यो भिडियोमा म तपाईँहरूले भन्नेछु। भिडियो स्किप नगरी एन्डसम्म हेर्नु। तपाईँ अहिले हेर्दै हुनुहुन्छ दिपेन भ्यू युट्युब च्यानलमा सब्सक्राइब गर्नुभएको छैन, धेरैले सब्सक्राइब नगरेर वाच गर्नुभएको छ। सो प्लिज हम्बल रिक्वेस्ट छ, सब्सक्राइब गर्नु होला। सब्सक्राइब गर्न कुनै पैसा लाग्दैन, साथै बेल घन्टीले क्लिक गर्नु ताकि हामीले अपडेट गरेका यस्तै भिडियोहरू तपाईँहरूले नछुटाएर हेर्न सक्नुहुन्छ। भिडियो ढिला नगरी भिडियोको मेन टपिकतिर। प्रोसेसिङ त अलरेडी मैले पहिले नै भनिसकेको छु, सर्टकट तरिकाले म भनेको छु। प्रोसेसिङ गर्न कुनै पनि कन्सल्टेन्सी मेन पावरमा तपाईँ जानुपर्ने हुन्छ। गइसकेपछि तपाईँहरूले पासपोर्ट, युरोपास सिभी, एक्सपिरियन्स, साथसाथै तपाईँहरूले पुलिस रिपोर्ट पनि उहाँ जुन मेन पावर कन्सल्टेन्सी एजेन्सी अर्थात् तपाईँ एजेन्ट मान्छे थ्रु आउँदै हुनुहुन्छ उहाँलाई बुझाउने, बुझाइसकेपछि प्रोसेस हुन्छ। प्रोसेस भइसकेपछि पेपर आउँछ, प्रोसेसिङ गरेको पेपर दियो होला। म अलरेडी भिडियोमा छु, डिस्क्रिप्सन लिङ्कमा नभए भने यसमा दिनेछु, तपाईँले हेर्न सक्नुहुन्छ। प्रोसेस गरिसकेपछि केही एक महिना डेढ महिनाभित्र तपाईँको अफर लेटर आउँछ। अफर लेटर आइसकेपछि सबै मेन्सन हुन्छ, तपाईँको वर्क, स्यालेरी, कम्पनीले के के प्रोभाइड गर्छ, ए टु जेड कम्पनी के हो, के काम हो, कति घन्टा आवर हो, विकली कति घन्टा ड्युटी छ, विकली कति छुट्टी छ, महिनामा कति छुट्टी, सबै डिटेलहरू त्यहाँ तपाईँको अफर लेटरमा मेन्सन हुन्छ। त्यसपछि तपाईँको वर्क पर्मिट आउँछ। वर्क पर्मिट आइसकेपछि 2 देखि 3 महिनासम्म वर्क पर्मिट आइसकेपछि वर्क पर्मिटमा थाहा हुन्छ तपाईँको सिजनल कन्ट्याक्ट हो कि लङ कन्ट्याक्ट हो भनेर। वर्क पर्मिटमा प्रायः जसो 100मा 95% तपाईँको सिजनल कन्ट्याक्टमा ग्रिसमा आउँछ है। किन भन्दाखेरि सिजनल कन्ट्याक्टमा के केमा आउँछ तपाईँको एग्रिकल्चर अनि होटल लाइन। होटल लाइन 6 मन्थ र 9 मन्थ अब आइल्यान्ड चल्छ, त्यो कारणले प्रायः अब चाहिँ अफ सिजन भइसकेको छ होटल लाइन होइन, सिजन सकिएको छ, अर्को सिजनको लागि प्रोसेस चाहिँ भइसकेको छ, तपाईँहरूले पनि प्रोसेस गर्न सक्नुहुन्छ। होइन, 6 महिना सिजनल कन्ट्याक्ट हुन्छ, तर तपाईँको पर्मिट चाहिँ 5 इयरको पर्मिट चाहिँ निस्किन्छ है, 5 वर्षको पर्मिट हुन्छ, कन्ट्याक्ट चाहिँ सिजनल हुन्छ। अब तपाईँको एग्रिकल्चरमा आउनुहुन्छ भने त्यही 6 महिनाको त कन्ट्याक्ट पेपर हुन्छ, तर तपाईँको वर्क पर्मिट चाहिँ 5 वर्षको हुन्छ। भिजा चाहिँ तपाईँको लङको भनेको 6 महिना हुन्छ, तपाईँको सिजनल भिजा भनेको 90 दिनको भिजा हुन्छ, त्यसमा तपाईँको आएर त फर्किनु पर्ने हुन्छ, कुनै कन्भर्ट गर्न मिल्दैन। त्यो लास्टमा चाहिँ मेन्सन गर्नेछु, म भन्नेछु। तपाईँले त्यो पर्मिटमा डिटेल त्यहाँ देख्नुहुन्छ। पर्मिट आइसकेपछि तपाईँहरूको एमबिसी डेट, भिएफएक्स डेट लिनुपर्छ, त्यो एजेन्सीले मेन पावरले लिन्छ। अब कतिमा डिल गर्नुभयो त्यो तपाईँमा डिफ्रेन्ट भर पर्छ। उसले माग्ला 50,000, 1 लाख रुपियाँ माग्ला, त्यो तपाईँको डेट लिए मार्क एमबिसीमा अर्थात् भिएफएक्समा डकुमेन्टहरू सबमिट गरिसकेपछि मेडिकल पनि नर्मली हुन्छ, मेडिकल खासै केही हुँदैन। तपाईँको सोध्छ दिसा पिसा अनि ब्लडको चेक गर्छ, छातीको एक्सरे गर्छ अनि हाइट वेट नाप्छ, त्यो चाहिँ खासै हार्डली चाहिँ हुँदैन है। मेडिकल सबै गरिसकेपछि जुन दिन भिएफएक्स डेट पाउन सक्नुहुन्छ अर्थात् एमबिसी डेट पाउनुहुन्छ, त्यहाँ तपाईँको डकुमेन्ट सबमिट कुनैको इन्टरभ्यू हुन्छ, कुनैको इन्टरभ्यू हुँदैन। अनि तपाईँको त्यो सबमिट गरेको डेटदेखि 2 महिनाभित्र तपाईँको पासपोर्ट आउट हुन्छ। आउट भइसकेपछि भिजा लागे नलागे त्यसमा भर पर्छ। लाग्यो भने अब तपाईँ एजेन्सी, मेन पावर, कन्सल्टेन्सी अर्थात् कुनै पनि व्यक्तिको थ्रुबाट तपाईँले प्रोसेस गर्नुभएको छ भने अब तपाईँले भिजा लागिसकेपछि पैसा पेमेन्ट गर्नुपर्ने हुन्छ। कतिमा डिल गर्नुभयो, 8 लाख, 9 लाख, 10 लाख, 11, 12, 14 लाखसम्म पे गरेको छन्। मिनिमम तपाईँले 10-11 लाख दिनु होला, बढी सकिन्छ तपाईँले 10 लाख, त्योभन्दा उसले मानेन भने 11 लाखभन्दा बढी तिर्न पे गर्नु होला। यदि तपाईँ लङ भिजा सिजनल कन्ट्याक्ट हो भने, सिजनल भिजा सिजनल कन्ट्याक्ट हो भने त्यो तपाईँ त्यति धेरै पे नगर्नु होला। एउटा तपाईँले रिक्वेस्ट गर्छु, हम्बल रिक्वेस्ट गर्छु, तपाईँ सिजनल कन्ट्याक्ट अर्थात् सिजनल भिजामा आउँदैन आउनु होला, अर्थात् तपाईँको भिजिट भिजामा आउँदैन आउनु होला। 13-14 लाख तिरेर कुनै आएर यहाँ कन्भर्ट गर्छु, यता गर्छु, तपाईँको भिजिटमा आइसकेपछि अरू कन्ट्रीमा सजिलैसँग जान मिल्छ, सेन्जेन हो त्यो सो तपाईँले जसरी सोच्नु भएको छ, माइन्डसेट गर्नुभएको छ, त्यस्तो इजी सहज हुँदैन। सो त्यो भएर तपाईँहरूले भिजिटमा आएर अरू कन्ट्री जहाँ मुभ हुन्छु, यो हुन्छु, तपाईँ सोच्दै नसोच्नु होला, त्यत्रो पैसा रकम तिरेर नआउनु होला। सकिन्छ तपाईँ लङ भिजा, लङ कन्ट्याक्ट तपाईँ सबै उ गरेर राम्रोसँग बुझेर आउनु होला। अब तपाईँको लङ कन्ट्याक्ट प्रायः जसो ग्रिसमा पाउने भनेको तपाईँको गार्मेन्टमा हो, फ्याक्ट्री गार्मेन्ट यस्तोहरूमा होटल लाइन पनि हुन्छ। अब जस्तै आइल्यान्डमा त भइगयो, अब तपाईँको आइल्यान्डमा 6 महिना चल्छ भने कुनै होटलमा 12 महिना चल्ने होटलमा पनि तपाईँको त्यो माग हुन्छ होइन, कुनै आवश्यक परेको हुन्छ स्टाफहरू, त्यो पनि हायर गर्नु। त्यस्तोहरूमा तपाईँ लक्की हुनुहुन्छ भने लङ कन्ट्याक्ट लङ तपाईँ सबै लङै पर्छ होइन, तपाईँ जिआरसी मजाले बनाइदिन्छ। यदि तपाईँ नेपालबाट एजेन्सी मेन पावर अर्थात् कुनै पनि दलाल एजेन्ट्स अर्थात् कुनै पनि व्यक्ति थ्रुबाट लाउनु भएको छ, 100% भिजा लाग्छ, 100% जिआरसी कार्ड बनाउँछ भनेर त्यो चाहिँ नलिनु। कुनै त्यो उनीहरूको कुनै तपाईँको मेरो मान्छे छ, मेरो ऊ छ, उसले बनाइदिन्छ, त्यो नसोच्नु होला, एकदम गाह्रो हुन्छ। कति छ पैसा ल्याउनको, जस्तै तपाईँ प्रोसेस गर्नुहुन्छ नि, तपाईँले पैसा जसरी छ निकाल्नु छ नि त उसलाई, त्यही भएर बी केयरफुल हुनु होला। भिजा लागिसकेपछि तपाईँ पैसा पे गरिसकेपछि श्रम स्वीकृति लिनुपर्छ। श्रम स्वीकृति लिएर तपाईँको इन्डिया हुँदै फ्लाइट ग्रिसमा आउनुहुन्छ। ग्रिस आइसकेपछि कुनै तपाईँले कम्पनीले अब लेट भयो हुन्छ, जस्तै तपाईँले प्रोसेस गर्नुहुन्छ, आइल्यान्डमा प्रोसेस गर्नुभयो भने समय 6 महिनाभित्र तपाईँले उसले ल्याउन सकेन भने अरू त्यो कम्पनीले अरू ठाउँबाट मान्छेहरू हायर गरिसकेको हुन्छ कि, किन भन्दाखेरि त्यो मान्छेको लागि वेट गर्दैन नि, उसले वेट गर्दैन। सो त्यही कारणले गर्दा कुनै कम्पनीले अब जस्तो तपाईँहरूले भिजा लाग्यो त्यो कम्पनीमा ढिलो भयो र यहाँ अरू मान्छेहरू हायर गरेर राखिसक्यो भने त्यो कम्पनीले एक्सेप्ट गर्दैन। अब एक्सेप्ट नगरेको थ्रुमा तपाईँले अरू कम्पनी अरू कुनै साथीहरूको माध्यममा एग्रिकल्चरमा अरू आइल्यान्डमा त्यतिखेर पाउँछ, काम गर्नुहुन्छ, तर पछि तपाईँहरूको जिआरसी बन्ने पोसिबल छैन। किन भन्दाखेरि जुन कम्पनी तपाईँहरूले प्रोसेस गर्नुभएको थियो यो चाहिँ कम्पनीले एक्सेप्ट नगरेको थ्रुमा, जस्तै तपाईँ कम्पनीमा एक्सेप्ट नगरेको थ्रुमा अर्थात् तपाईँले यहाँ ग्रिस आउनुभयो, त्यो कम्पनीमा नगएर अरू कम्पनीमा काम गर्नुभयो, त्यो थ्रुमा तपाईँहरू जिआरसी बन्ने पोसिबल छैन। जस्तै त्यो जो तपाईँले एक्सेप्ट गरेन अर्थात् आउनुभयो अर्को कम्पनी, राम्रो कम्पनी, साथीको कम्पनी, जस्तै साथीले काम गरेको त्यो कम्पनी राम्रो छ त्यहाँ जानुभयो, त्यसले प्रोसेस गरेर त्यसको पावर हरेक कुराहरू राम्रै छ भने त्यसले गर्न सक्छ, छैन त्यस्तो हो भने त्यस्तो तपाईँको जिआरसी बन्दैन। सो त्यही कारण बी केयरफुल हुनुहोला। आइसकेपछि अब कम्पनीले एक्सेप्ट गरेन, अरू कम्पनी काममा गर्नुभयो, कुनै साथीहरूको थ्रुमा एग्रिकल्चरमा काम गर्नु, कुनै अर्को आइल्यान्डमा काम गर्नुभयो भने अब तपाईँको जिआरसी त पक्कै बन्दैन। अब कम्पनीले तपाईँले एनओसी लेटर अर्थात् पेपर बनाइदिएन भने अब कसरी तपाईँहरूले अर्को कम्पनीलाई तपाईँले ऊ हुन्छ, त्यो जुन कम्पनीबाट तपाईँले प्रोसेस गर्नुभयो त्यो कम्पनीले अथोरिटी दिएको छैन भने तपाईँले कसरी अर्को कम्पनीबाट प्रोसेस गर्नुहुन्छ? हो त्यो कारणले गर्दा बी केयरफुल हुनुहोला। अलिक लेट भयो भने तपाईँको धेरै जसो यसरी नै नेपालबाट आउने धेरै इलिगल भइसकेका छन्, इलिगल भएका छन्, भिजा लाएर आउँदा पनि इलिगल भएको छन्। हो यो कारणले गर्दा अब तपाईँको कुनै कम्पनीले नि एनओसी लेटर तपाईँको त्यो पेपर बनाइदिँदैन के, पेपरहरू बनाइदिँदैन। किन भन्दाखेरि उनीहरूको पनि छ नि त सिजन, उनीहरू सोध्छ सिजनलमा ल्याएर 6 महिना काम गराइदिने फेरि नेपाल फर्काइदिने भनेको सोच हुन्छ। उनीहरूको इमिग्रेसनमा जति मान्छे ल्याएको उनीहरूको रेकर्ड बसेको हुन्छ, एक्जिटमा रेकर्ड बसेको हुन्छ, अर्कोचोटि उनीहरूलाई ल्याउन गभर्मेन्टलाई उ गर्नको त इजी हुन्छ होइन। सो त्यही कारणले धेरै जसो कम्पनीहरू ग्रिसमा एग्रिकल्चर त चलिरहन्छ, तपाईँको आइल्यान्डमा ल्याउँछन् धेरै प्रायः जसो सिजनलमा आइसकेपछि 6 महिना काम गराइदिने, त्यो अवधिमा टाइम सकिसकेपछि जा नेपाल, पछि अर्को वर्ष बोलाइदिन्छु भन्छन्। अब यत्रो धेरै रकम तिरेर त हामीहरू आउँछौँ, आइसकेपछि अब नेपाल त पक्कै नै जाँदैन, इलिगलै भयो भने नि यहीँ बस्छु भन्ने सोच हुन्छ। सो इलिगल कति गाह्रो छ, कठिन हुन्छ होइन, आफूले भनेको सोचे जस्तो हुँदैन। सो त्यो कारणले बी केयरफुल हुनु होला। अर्को कुरा, तपाईँ यहाँ आइसकेपछि अर्को कन्ट्रीमा म जान्छु भनेर तपाईँले धेरैले क्वेसन पनि गर्नुभएको थियो, हरेक कुरा जान सक्नुहुन्छ। अर्को कन्ट्री तपाईँ गएर के गर्ने, यही हालत हो, अर्को कन्ट्री पनि कुनै लिगल वे छैन। सो त्यो भएर तपाईँ एकदम बी केयरफुल सोचेर आउनुहोला। जस्तै तपाईँको अरू सेन्जेन अर्थात् युरोपियन युनियन अर्थात् कुनै पनि युरोपमा आउनुभयो भने seasonal long visa seasonal contact भयो भने टिआरसी बन्छ अरू कन्ट्रीमा है, जो ग्रिस छोडेर। जस्तै तपाईँको आउने बित्तिकै उसले इन्सुरेन्स अनि तपाईँको यो टिआरसीको लागि प्रोसेस गरिदिन्छ भने ग्रिसमा बिल्कुल त्यसको उल्टो अपोजिट छ, ग्रिसमा गर्दैन त्यसरी।
यदि तपाईँ लङमा आउनुभयो अनि लङ कन्ट्याक्ट लङ तपाईँको वर्क भिजामा आउनुभयो, कम्पनी राम्रो भयो भने त्यस्तोमा चाहिँ बनाइदिन्छ। 100मा तपाईँको 5% मात्रै राखौँ न, त्यस्तो कम्पनी राम्रो कम्पनी पर्नुभयो भने तपाईँको जिआरसी प्रोसेस गरिदिन्छ। अब रह्यो तपाईँको इलिगल। इलिगल अप्सन के छ भने भिओसी अब बन्द भयो तत्कालै भनौँ, 3 साल पेपर पनि बन्द भयो, 7 साल पेपर पनि बन्द भयो। अब यहाँ ग्रिस काम गर्नको लागि लिगल वे भनेको तपाईँको व्हाइट कार्ड, रिफ्युजी कार्ड छ। रिफ्युजी कार्ड पनि केही समयको लागि बन्द भइसकेको छ होइन, बन्द भइसकेको थियो, रिफ्युजी कार्ड बन्द छ अहिले। फर्म भर्न चाहिँ मिल्छ, चाहिँ सबमिट चाहिँ हुँदैन, तपाईँको बन्द छ। पुलिस प्रोटेक्सन पेपर बनाएर गर्न सक्छ। अब गाउँतिर हो, खेतीपाती हो भने साहुले बनाइदिन्छ आद्य अर्गासिया, त्यो पेपरहरूबाट तपाईँहरूले काम गर्न सजिलै सक्नुहुन्छ। तर बिना पेपरले पनि तपाईँहरू गाउँतिर मजाले काम गर्न सक्नुहुन्छ। बाइचान्स पुलिसले भेटायो भने तपाईँले अल्टिमेट टाइम दिन्छ, 15 दिन, 20 दिन, 25 दिनको तपाईँ पेपर बनाइदिन्छ। पेपर बनाएर देश छोड भन्ने तपाईँको त्यो डिटेलहरू त्यसो गरेर तपाईँ देशै छोड्नु भएन भने पछि अर्कोचोटि भेटायो भने तपाईँ 3 वर्ष 15 महिना जेल राख्छ, फाइन पनि पे गर्नुपर्ने हुन्छ होइन। सो त्यो कारणले गर्दा अहिले रिसेन्टलीकै कुरा गरौँ, अब डङ्की हानेर जो इलिगल बसेको थिए, यहाँ पैसा कमाएको थिए, रिसेन्टली एक हप्ता 10 दिनको कुरा हो, उनीहरू स्पेन जाने तयारीमा तल्लो बाटो हुँदै जानुभयो। त्यो जाडो छ, जाडो बढेको छ अहिले होइन, तल्लोबाट जाँदा उहाँले बोर्डर क्रस गर्न सकिएन, साथसाथै जाडो पनि बढ्यो। अब ग्रिसमै रिटर्न हुने भनेर उहाँहरूको डङ्करलाई भनिसकेपछि उहाँ पुलिसले भेटाइसकेपछि उहाँ चाहिँ डिपोर्ट नेपाल हुनुभएको। सो त्यो कारणले गर्दा बी केयरफुल, जहाँ हुनुहुन्छ त्यतै काम गर्नुहोस्, इलिगल नबस्नुहोस्। तपाईँ सोसल मिडियाको लैलैमा यति कमाइन्छ उति कमाइन्छ भनेर त्यसमा फस्दै नफस्नु। तपाईँ लिगल वे हुनुहुन्छ, तपाईँसँग कार्ड छ, जहाँ छ त्यही स्टे हुनुहोस्। अब जति नै मान्छे ग्रिसबाट स्पेन किन गइरहेछन्, इटाली किन गइरहेछन्, उनीहरू कार्डको लागि। कार्ड भनेको नेपाल आउन जानको लागि। हामीलाई धेरै जस्तै इक्जाम्पल अहिले मैले 1.5 लाख रुपियाँ कमाइरहेको छु, तपाईँहरू रोमानिया हुनुहुन्छ, बुल्गेरिया हुनुहुन्छ, तपाईँसँग जिआरसी कार्ड, टिआरसी कार्ड छ, तपाईँ 80-90 हजार बचाउनु भएको छ भने त्यही 80-90 हजार नै हामीहरूको 1.5 लाखभन्दा तपाईँहरूको हाई रकम हो कि। किन भन्दा हामी इलिगल छौँ, कार्ड रिन्यू गरिराख्नुपर्छ, त्यहाँ खर्च हुन्छ प्रत्येक महिना, तपाईँको रुमको खर्च, खानाको खर्च, पर्सनल खर्च, बिरामी खर्च कोहीले हेर्दैन। तपाईँहरूको त कम्पनीले प्रोभाइड गरिदिन्छ नि, खाना नदिए पनि बस्न दिन्छ, त्यति बिरामी हुनु होला इन्सुरेन्स हुन्छ, भनेको टाइममा छुट्टी दिन्छ। अब यहाँ भनेको तपाईँ इलिगल काम भन्ने भनेको एग्रिकल्चर, एग्रिकल्चरमा घाम पानी कुनै भन्न सकिँदैन। अब गए पैसा आयो बस्यो त्यही हो, खान पुग्दैन, सो गाह्रो हुन्छ। त्यो कारणले गर्दा बी केयरफुल। जति नै सोसल मिडियामा तपाईँहरूले टिकटकको लैलैमा लागेर नफस्नु होला है। धेरै पहिला पनि भिडियो बनाएको थिएँ, भिडियो डिलिट गर्नु पर्यो होइन। सो म चाहिँ रिस्क लिन चाहन्न, त्यो कारणले गर्दा तपाईँहरूले सल्लाह सुझाव नै दिन चाहन्छु। लास्ट एन्डिङमा भन्न चाहन्छु, तपाईँहरूको अहिले धेरैले सोधिराख्नु भएको छ होइन, अलरेडी भिडियो बनाइसकेका छन्, रिसेन्ट डेटहरू फिक्स नभएको कारणले गर्दा मैले भिडियो बनाउन सकिनँ। अब ग्रिसमा पासपोर्ट टोली कहिले आउँछ भनेर धेरैले सोधिराख्नु भएको छ, भिडियोहरू नै धेरै साथीहरू सरहरूले बनाउनु भएको थियो होइन। 2025मा चाहिँ ग्रिसमा पासपोर्ट टोली नआउने भयो, किन भन्दाखेरि जेनजी आन्दोलन साथसाथै नेपालमा हरेक अहिले ऊ भइरहेको छ नि, लतालुङ्ग भइरहेको छ, त्यो कारण नै भयो। अर्को कुरा नेपालमा बजेट छैन, रकम छैन आउनको लागि, मान्छे नै अभाव छ हो। त्यो कारणले 2026 त्यो भित्रसम्म चाहिँ पासपोर्ट टोली आउने भन्ने चाहिँ भइरहेको छ, तर एक्ज्याक्टली यो टाइम यो समय आउने भन्ने कुनै इन्फर्मेसन आएको छैन। सो आयो भने भिडियो पक्कै नै बनाउने छु। सो तपाईँहरूले भिडियो कस्तो लाग्यो भिडियो लाइक गर्नुहोला, सल्लाह सुझावको लागि कमेन्ट गर्नुहोला।